समानुपातिक निर्वाचनका लागि उम्मेद्वारको सूची बुझाएर दलहरू प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वार छान्ने तयारी गरिरहेका बेला नागरिकता विधेयकमा अल्झिनुपर्ने अवस्था आएको छ। सत्तारूढ दलहरूलाई भागबण्डाको सकसका बीच अब राष्ट्रपतिको कदम विरुद्ध कस्तो रणनीति अपनाउने भन्नेमा छलफल गर्नुपर्ने अवस्था आएको छ। यसबीचमा निर्वाचन नै कतै बिथोलिने पो हो कि भन्ने पनि आशंका हुन थालेको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक प्रावधान बाहिर गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि देशको राजनीति तरङ्गित भएको छ। सत्तारूढ गठबन्धनले राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै विरोध गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनको पनि राष्ट्रपतिलाई सजग गराउँदै विज्ञप्ति आएको छ। कुनै पनि विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कहाँ पुगेपछि त्यसलाई प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर राष्ट्रपतिले त्यो बाध्यतालाई अनुसरण नगर्दा आशंका उब्जिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान बमोजिम गर्नुपर्ने विधेयक प्रमाणीकरण नगरेर संविधानलाई नै चुनौती दिएकी छन्। संघीय संसदको दुवै सदनले बहुमतले पारित गरेर प्रमाणीकरणका लागि सभामुखले पठाएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेकी हुन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको मंगलबार 15 दिन पुगे पनि उनले प्रमाणीकरण नगरेकी हुन्। गत 20 भदौमा नागरिकता विधेयक शीतल निवास पठाइएको थियो। सो अघि राष्ट्रपति भण्डारीले केही विषयमा सच्याउनु पर्ने सन्देशसहित विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। तर प्रतिनिधि सभा र राष्ट्रिय सभाले भने एक अक्षर पनि संशोधन नगरी विधेयक हुबहु पारित गरी फेरि पठाएपछि राष्ट्रपति असन्तुष्ट थिइन्। मंगलबार रातिसम्म दोस्रो पटक राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक पारित नभएपछि अब के हुन्छ भन्ने अन्यल जारी छ। संविधान भन्दा माथि राष्ट्रपति पनि नहुने र नियम कानून सबैका लागि बराबर हुने अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताएका छन्। संविधानमा भएका व्यवस्था र प्रावधानलाई कुण्ठित गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छैन। सार्वभौम जनताको प्रतिनिधि संस्था संघीय संसदले नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी पास गरेको नागरिकता विधेयक प्रमाणित नगर्नु संविधानको घोर उल्लङ्घन गरेको अधिवक्ता पौडेलको भनाइ छ। राष्ट्रपति संविधानको संरक्षणकर्ता र पालनकर्ता पनि हो। राष्ट्रपतिले केही व्यक्ति र राजनैतिक दलहरूको आडमा नागरिकता विधेयक प्रमाणीकरण नगर्नु गलत भएको अधिवक्ता पौडेलले बताएका छन्।
प्रथम त मुलुकमा कानुनको राज्य, संविधानवादका मूल्य मान्यतालाई अनुसरण गर्नुपर्दछ, चाहे राष्ट्रपति होस् चाहे अन्य कुनै पनि व्यक्तित्व किन नहोस्। भनेपछि संविधान भन्दा माथि राष्ट्रपति पनि हुनुहुन्न र संविधानका भावनालाई, संविधानमा भएका व्यवस्थालाई, प्रावधानलाई कुण्ठित गर्ने गरी राष्ट्रपतिलाई संविधानले अख्तियारी दिएको छैन भने राष्ट्रपति संविधानको संरक्षक पनि हो, पालनकर्ता पनि हो। भनेपछि राष्ट्रपतिले संविधानमा भएका व्यवस्थाहरूलाई अक्षरश पालना गर्नुपर्दछ। उहाँले हिजो संविधानको चिरहरण गर्नुभयो, तसर्थ संविधानको चिरहरण गरेका राष्ट्रपतिलाई एक मिनेट पनि यो चेयरमा बस्न पाउने अधिकार छैन।
बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकपछि पाँच दलीय सत्ता गठबन्धनले संयुक्त विज्ञप्ति जारी गर्दै संविधानले व्यवस्था गरेको जनतामा निहित संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको बैठकको ठहर छ। राष्ट्रपतिको गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको अपमान र अवमूल्यन भएको निष्कर्ष निकालेको छ। गठबन्धनले राष्ट्रपतिको यो कदमका विरुद्ध सचेत रहन संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनैतिक दल, नागरिक समाज लगायत सम्पूर्णलाई बैठकमा आह्वान पनि गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले वक्तव्य जारी गर्दै संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायरा भन्दा बाहिर जाने छुट नभएको बताएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको उनले बताएका छन्। उनले उक्त विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले त्यसै राखे पनि महाभियोग लगाएर हटाउन सक्ने अवस्था नभएको पनि जानकारी दिएका छन्। किनभने प्रतिनिधि सभाको कार्यकाल सकिएको छ र यति बेला प्रतिनिधि सभा खाली भएका कारण सांसद पद नै नभएपछि राष्ट्रपतिमाथि महाअभियोग लाग्ने सम्भावना नै छैन। नेपालको संविधानको धारा 113 को उपधारा 940मा एउटै विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि पुगेपछि राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण नभएमा नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर ऐनको रूपमा ल्याउन सक्ने अधिवक्ता कीर्तिनाथ पौडेल शर्मा बताउँछन्।
यो नागरिकता यो विधेयकलाई ऐनको रूपमा चाहिँ ल्याउन नि सक्छ राष्ट्रपति प्रमाणित नगरेपछि, किनभने त्यसलाई नेपाल सरकारले राजपत्रमा प्रकाशित गर्न सक्छ। अब कानुन सरह पनि त्यसलाई ल्याउन सकिने गरी व्यवस्था छ। हेर्नुहोस्,
राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि त्यसको पक्ष र विपक्षमा मत विभाजित भएका छन्। केहीले राष्ट्रपति भण्डारीले देशका लागि अभिभावकीय भूमिका निर्वाह गरेको प्रतिक्रिया दिएका छन् भने केहीले राष्ट्रपतिको यो कदम विरुद्ध कानुनी उपचार खोज्ने बताएका छन्। राष्ट्रपति भण्डारीको यो कदमबाट मुलुकमा संवैधानिक तथा राजनैतिक संकट आउने आकलन गरिएको छ। तर राष्ट्रपतिको यो कदम भने आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव लक्षित देखिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको अधिकांश रूपमा विरोध भइरहेको छ। राजनीति, नागरिक समाज र कानुन क्षेत्रले राष्ट्रपतिले संवैधानिक दायरा बाहिर गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आलोचना गरेका छन्। कतिपयले भने राष्ट्रपतिले पुनर्विचारका लागि पठाएको विधेयक जस्ताको त्यस्तै राष्ट्रपतिको सरोकारलाई सम्बोधन नगरी फिर्ता पठाउँदा दलहरूले चुक गरेको विश्लेषण समेत गरेका छन्। सत्तारूढ दलहरू र राष्ट्रपतिका बीचमा दम्बको लडाईँले यो अवस्था आएको कतिपयको बुझाइ छ।
असोज 4 गते राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि यतिबेला विभिन्न तर्क वितर्कहरू भइरहेका छन्। संसदबाट दोस्रो पटक पारित भएर आएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि असोज 5 गते सत्ता गठबन्धनको बैठक बस्यो। सत्ता गठबन्धनले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु असंवैधानिक भएको निष्कर्ष निकालेको छ। यसअघि सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूले राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बाध्यता रहेको बताएका थिए। साथै पूर्व सभामुख एवं नेकपा एमालेका नेता सुभाष नेमाङले पनि विधेयक प्रमाणीकरण हुनै पर्ने बताएका थिए। तर राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु प्रसाद यादवले भने यसअघि नै राष्ट्रपतिलाई प्रमाणीकरण गर्नै पर्ने बाध्यता नरहेको दावी गरेका थिए। राष्ट्रपतिले गरेको निर्णय असंवैधानिक भएको भनिएको छ, जबकि संविधानमा संसदबाट दोस्रो पटक पारित भएर आएको निर्णय राष्ट्रपतिले फर्काउन वा अस्वीकार गर्न पाउने अधिकार नहुने व्यवस्था छ।
प्रथम त मुलुकमा कानुनको राज्य, संविधानवादका मूल्य मान्यतालाई अनुसरण गर्नुपर्दछ, चाहे राष्ट्रपति होस् चाहे अन्य कुनै पनि व्यक्तित्व किन नहोस्। भनेपछि संविधान भन्दा माथि राष्ट्रपति पनि हुनुहुन्न र संविधानका भावनालाई, संविधानमा भएको व्यवस्थालाई, प्रावधानलाई कुण्ठित गर्ने गरी राष्ट्रपतिलाई संविधानले अख्तियारी दिएको छैन। भने राष्ट्रपति संविधानको संरक्षक पनि हो, पालनकर्ता पनि हो। भनेपछि राष्ट्रपतिले संविधानमा भएका व्यवस्थाहरूलाई अक्षरश पालना गर्नुपर्दछ। उहाँले हिजो संविधानको चिरहरण गर्नुभयो, तसर्थ संविधानको चिरहरण गरेका राष्ट्रपतिलाई एक मिनट पनि यो चेयरमा बस्न पाउने अधिकार छैन र उहाँलाई बर्खास्त। अब यस सम्बन्धमा आज हामी केही साथीहरू बसेर हामी एउटा गृह कार्य पनि गरिरहेका छौँ। अब यो रिट क्षेत्रमै गुहार्ने कि अब यो संविधानको व्याख्याको विषय पनि भएको हुनाले अब कसरी प्रस्तुत हुने भन्ने सन्दर्भमा आज हाम्रो छलफल पनि हुँदैछ। अब त्यो गृह कार्यमा पनि आज म व्यस्त छु। अब यो हेर्नुहोस्, जहाँसम्म रह्यो राष्ट्रपतिले गरेको कदम, राष्ट्रपतिलाई नेपालको हाम्रो संविधानले सेरिमोनियल राष्ट्रपतिको रूपमा स्थापित गरेको छ। राष्ट्रपति कार्यकारी होइन, राष्ट्रपति आलङ्कारिक राष्ट्रपति हो। भनेपछि कार्यकारी राष्ट्रपतिलाई जस्तो अन्यत्र कार्यकारी राष्ट्रपतिलाई जस्तो कार्यकारिणी अधिकार हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको छैन। र जहाँसम्म अस्ति जुन उहाँले अनुमोदन नगरेको प्रसङ्ग छ, दुवै सदनले बहुमतका साथ पारित गरेर पठाइसकेपछि राष्ट्रपतिलाई होल्ड गर्न सक्ने गरी अख्तियारै छैन। राष्ट्रपतिले पहिलोपटक उहाँले यो चाहिँ फिर्ता पठाउनु भयो, त्यो कानुनमा संविधानमा व्यवस्था छ। दोस्रो पटक पनि फिर्ता पठाउनु गर्ने सक्ने गरी संविधानमा व्यवस्था छैन। उहाँले चाहिँ रेटिफाई अनुमोदन गर्नुपर्छ।
अर्को शब्दमा भन्नुपर्दा प्रमाणीकरण गर्नुपर्छ। तसर्थ राष्ट्रपतिले ठुलो भुल गर्नुभएको छ।
अहिले जुन नागरिकता विधेयकको जुन कुरा अहिले उठिरहेको छ, प्रश्न उठिरहेको छ, वास्तवमा के छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाले जुन किसिमले पारित भयो, तर त्यसमा कतिपय चाहिँ प्रावधानको कुराहरू छ जुन कुरा चाहिँ हाम्रो राष्ट्रले चाहिँ छिट्टै माग्नुपर्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि एउटा राष्ट्रपति भने देशको अभिभावक पनि हो, संरक्षक पनि हो र सबभन्दा उच्च व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि अहिले जुन प्रमाणीकरण गरेको अवस्था छैन, त्यो एकदम विचारणीय कुरा भएको कारणले गर्दाखेरि देखिएको छ। जस्तो त्यो एउटा प्रावधान भनौँ न, तपाईँले चाहिँ विदेशी नागरिक चाहिँ बिहा गर्ने बित्तिकै चाहिँ नागरिकता दिने प्रावधान राखेको छ। यो कुरा चाहिँ अमेरिका जस्तो ठाउँमा पनि के भन्दाखेरि बिहा गर्ने बित्तिकै चाहिँ नागरिकता दिएको अवस्था छैन। भनेको मतलब त्यहाँ त चाहिँ यो प्रजातन्त्र त्यसको चाहिँ रुल अफ ल मान्ने त्यो राष्ट्रले त त्यसलाई चाहिँ अङ्गीकार गरेको अवस्था छैन, अवलम्बन गरेको अवस्था छैन भने यो कुरालाई चाहिँ नेपालले चाहिँ किन छिटो चाहिँ बिहा विदेशी नागरिकसँग महिलासँग बिहा हुने पनि नागरिकता दिने चाहिँ प्रावधान छिटो किन गरिएको छ त? यो कुरा चाहिँ एउटा गम्भीर चाहिँ विषयवस्तु भएको कारणले गर्दाखेरि अब जुन राष्ट्रपतिले जुन किसिमले चाहिँ यो चाहिँ एउटा विश्लेषण गरिकन जुन कदम चाल्नु भएको छ, एउटा चाहिँ साँच्चै भन्ने हो भने यो राष्ट्रहितको लागि गरेको पक्ष देखिएको छ।
यस्तो बुँदा के हो, के आयो के आएन भन्ने अधिकार उहाँलाई छँदै छैन कि। जब संसदले उहाँलाई चाहिँ प्रमाणीकरण गर्नलाई एकचोटि पठाइसक्यो, दोस्रोचोटि त्यही संसदले अब यसलाई चाहिँ कुनै पनि संशोधन गर्नुपर्ने अवस्था छैन भनेर पठाएपछि उहाँले चाहिँ स्वतः प्रमाणीकरण गर्नुपर्ने अवस्था हो, संविधानले दिएको व्यवस्था त्यस्तो हो। तर उहाँले गर्नु भएन। अब त्यहाँ के थियो के थिएन, उहाँले त उस्तै पऱ्यो भने उहाँलाई मृत्युदण्ड दिने भनेर व्यवस्था गरे पनि गर्नुपर्ने हुन्छ कि उहाँको राइट बेस भनेको संवैधानिक व्यवस्था भनेको त्यस्तो हो। उहाँले यहाँ भएका नभएका कुराहरू के हुन् कसो हुन् भनेर केलाउनु जरुरी छैन। त्यस कारणले गर्दा उहाँले चाहिँ संविधान सम्मत काम गर्नु भएन, असंवैधानिक काम गर्नुभयो भन्ने हो।
राष्ट्रपति भनेको राज संस्थाको प्रतीक हो, संविधानको संरक्षक हो, यो आम नेपाली जनताको गार्जियन अभिभावक हो। संसदले पारित गरेका ऐन कानुनहरू, अध्यादेशहरू प्रमाणीकरण गर्ने संवैधानिक अधिकार राष्ट्रपतिमा निहित हुन्छ। अब संसदले पटक पटक पठाएका ऐन कानुनहरू, अध्यादेशहरू राष्ट्रपतिबाट अब त्यस्तो हुन्छ भने कोही आम जनताले सोचेको थिएन, त्यस्तो भयो, त्यो दुःखद हो।
पहिलो कुरा त नागरिकता विधेयक जसरी ल्याइयो त्यसमा केही गम्भीर कुराहरू, गम्भीर त्रुटिहरू छन् भन्ने मेरो बुझाइ छ। जस्तै अब के अरे विदेशी के अरे बाबाआमाको ठेगाना पत्ता नलागेको जो बालबालिकाको हकमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वतः नागरिकता पाउने भन्ने कुरो छ। त्यसै गरी यस्ता यस्ता कुराहरू चाहिँ के अरे ले राष्ट्रियतामाथि नै खतरा उत्पन्न हुने खालका प्रावधानहरू त्यो नागरिकता विधेयकमा छन्। यो हिसाबले हेर्दा चाहिँ नागरिकता विधेयक प्रमाणीकरण नहुनु राम्रो हो, सुखद कुरा पनि हो मेरो बुझाइमा। तर राष्ट्रपतिज्यूले जसरी संविधानभन्दा माथि गएर बाहिर गएर चाहिँ एकचोटि फिर्ता पठाइसकेपछि सब पहिलो कुरा त प्रतिसभा र राष्ट्रिय सभाबाट पनि केही त्रुटि भएको देखिन्छ। राष्ट्रपतिले यसलाई पुनर्विचार गरौँ भनेर पठाइसकेपछि उहाँहरूले केही यसमा भएका त्रुटिहरू सच्याएर पठाउनु पर्थ्यो भन्ने मेरो मान्यता हो। र दोस्रो कुरा, उहाँहरूले पठाइसकेपछि संविधान त राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणीकरण गर्नुको विकल्प छैन र राष्ट्रपतिज्यूले प्रमाणीकरण नगर्नु चाहिँ यो संविधान असंवैधानिक कदम हो भन्ने हाम्रो बुझाइ छ। तर नागरिकता विधेयकका प्रावधान हेर्दा चाहिँ जे भयो ठिकै भयो भन्ने छ मेरो बुझाइ।
संविधानको दायराभन्दा बाहिर गएर राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि अब के हुन्छ भन्ने अन्यल छाएको छ। पछिल्लो संसदको आयु समाप्त भइसकेको छ। अदालतमा पनि प्रधान न्यायाधीशलाई महाभियोग लगाएर कायम मुकायम प्रधान न्यायाधीशले काम चलाइरहेको अवस्था छ। राष्ट्रपतिलाई सिधै कारवाही गर्ने अधिकार सरकारमा नरहेको अवस्थाले अब दलहरूको राष्ट्रपतिलाई काउन्टर के हुन्छ, यो विवादको समाधान कसरी हुन्छ, आम चासो बनेको छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयक साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति समक्ष पहिलो पटक प्रमाणीकरणका लागि पठाएका थिए। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले वैवाहिक अङ्गीकृत प्रादेशिक पहिचान, महिलाको आत्मसम्मान लगायत विषय उल्लेख गर्दै विधेयकलाई पुनर्विचार गर्न साउन 29 गते फिर्ता गरिन्। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक भदौ 20 गते दुवै सदनबाट हुबहु पारित भएर सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएका थिए। संविधानको व्यवस्था अनुसार यो विधेयक असोज 4 गते मध्यरातसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो, तर राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरिनन्। संविधानको धारा 113मा विधेयक प्रमाणीकरणको विधिबारे व्यवस्था छ। राष्ट्रपति समक्ष पेश गरिने विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बजेट बाहेक पुनर्विचार हुनु आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र राष्ट्रपतिले सन्देशसहित उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्ने व्यवस्था पनि छ। तर दोस्रो पटक पारित भएर आएपछि भने फिर्ता पठाउन सक्ने व्यवस्था संविधानमा छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि अस्वीकार गरेको नागरिकता विधेयकमा नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु र आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिने भनी उल्लेख गरिएको छ। 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बुबा र आमा दुवै नेपाली नागरिक भएमा निजको उमेर 16 वर्ष पूरा भएपछि वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिने व्यवस्था छ। नेपाली नागरिक आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नागरिकता पाउन सक्नेछन्। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत निजको आमा र बुबा दुवै नेपाली नागरिक रहनेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। त्यसरी नागरिकता प्राप्त गरिसकेपछि बाबु विदेशी रहेको ठहरेमा वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन। बाबुको नागरिकताको आधारमा विदेशी नागरिकता नलिएको भन्ने घोषणा गरेपछि वंशजको आधारमा लिएको नागरिकता प्रमाणपत्र बुझाएमा अङ्गीकृत नागरिकता प्राप्त गर्नेछन्। विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साविकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु र आमा बाजे वा बजै नेपालको नागरिक भएमा विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने नागरिकता विधेयकमा उल्लेख गरिएको छ। यो विधेयकको नाम नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 हो। यसलाई सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खानले गत असार 24 गते प्रतिनिधि सभा अन्तर्गतको विधेयक शाखामा दर्ता गराएका थिए। यो विधेयकको पृष्ठभूमिमा नागरिकतासँग सम्बन्धित दुई विषय मुख्य रहेका छन्। पहिलो, राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमाथि तयार पारेको प्रतिवेदन र दोस्रो, ओली नेतृत्वको सरकारले सिफारिसमा राष्ट्रपतिले 2078 जेठ 9 मा जारी गरेको अध्यादेश। केपी ओली नेतृत्वको सरकारले 2075 साउन 22 मा नागरिकता विधेयक दर्ता गरेको थियो। उक्त विधेयकमाथि 2 वर्ष छलफल गरेर 2077 असार 9 मा प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको थियो, जसमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहेमा 7 वर्षपछि प्रक्रिया थाल्ने र स्थायी बसोबास कार्डको व्यवस्था गर्ने कुरा मुख्य रहेको छ। उक्त विधेयकलाई तत्कालीन सरकारले संसदमा अगाडि बढाउन चाहेको थिएन। त्यसपछि प्रतिनिधि सभा दोस्रो पटक विघटन गरेर ओली नेतृत्वको सरकारले 2078 जेठ 9 मा अध्यादेश जारी गरेको थियो, जसमा जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउने व्यवस्था थियो। तर विधेयकमा भएको 7 वर्ष व्यवस्था अध्यादेशमा थिएन। त्यसपछि प्रतिनिधि सभा पुनः स्थापना भयो र शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। उक्त सरकारले राज्य व्यवस्थाको प्रतिवेदन सहित प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लियो र नयाँ विधेयक ल्याएको हो। नयाँ विधेयक ओली सरकारले ल्याएको अध्यादेश जस्तै छ। संसदमा पहिले प्रस्तुत भएको विधेयकमा रहेको 7 वर्षीय प्रावधान हटाइएको छ।
त्यसको स्थानमा नयाँ केही व्यवस्था गरिएको छैन। अघिल्लो पटक यस्तै अध्यादेश प्रमाणित गरेको तर सार्वजनिक संसदले पठाएको विधेयक प्रमाणीकरण नगरेको आरोप राष्ट्रपतिलाई लागेको छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले एक पटकका लागि विधेयक पुनर्विचारका लागि संसदमा फिर्ता पठाउन सक्ने प्रावधान छ। तर दोस्रो पटक राष्ट्रपति समक्ष पुगेको विधेयक प्रमाणित गर्नु बाहेक अर्को कुनै संवैधानिक प्रावधान छैन। त्यसैले राष्ट्रपतिले विधेयक प्रमाणित नगर्नुलाई गैर संवैधानिक भन्दै आलोचना हुँदै आएको छ।
संविधानभन्दा सर्वोपरि कोही पनि हुँदैन। कतिपय अवस्थामा संविधानमाथि आघात भए त्यस्तो कदमलाई सही बाटोमा ल्याउनु पर्ने हुन्छ। तर कसैको स्वार्थमा कुनै कदम चालिएको थाहा पाए जनविद्रोह पनि हुन सक्छ। यस्तो भइरहेको अवस्थाप्रति आम जनसमुदायलाई सुसूचित पनि गर्नुपर्ने हुन्छ। नागरिक सुसूचित नभए कुन उद्देश्यले कसले नागरिकहरूलाई प्रयोग गर्छ भन्न गाह्रो हुन्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।